फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, फ्रन्टलाइन सोको विगतका केही एपिसोड चाहिँ आज पनि हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ नवनिर्वाचित जनप्रतिनिधि। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ कागेश्वरी मनहरा वडा नम्बर 9 का वडा अध्यक्ष अनिल थापा। उहाँले नेपाली काङ्ग्रेसको तर्फबाट चुनावमा होमिएर वडा अध्यक्षको पद हासिल गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अनिल सर, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा।
नमस्ते, धन्यवाद।
अब राजनीतिमा आउनुभयो, वडा अध्यक्षको पद पनि जित्नुभएको छ होइन। राजनीति एक त एकदमै बदनाम भएको छ। राजनीतिमा आउँदै गर्दा यहाँको ब्याकग्राउन्ड, यहाँको धरातल के हो?
म सानै उमेरदेखि मलाई के थियो भन्दाखेरि राष्ट्रको, देशको, जनताको सेवा गर्नुपर्छ भन्ने मेरो मनसाय नै त्यही थियो। र म मेरो राजनीतिक ब्याकग्राउन्ड तरुण दल हुँदै म 48 सालदेखि राजनीतिमा लागेको। मेरो मेन लक्ष्य के थियो भन्दाखेरि कसैको सेवा गर्नु छ, कसैको विकास गर्नु छ, टोलको विकास गर्नु छ भने राजनीतिमा आउनै पर्छ। त्यो बाहेक त्यसको विकल्प केही पनि छँदै छैन त्यो विकासको लागि। त्यही आधारमा मैले टेक्दै टेक्दै आएर अहिले आएर चाहिँ नि वडामा मैले टिकट पाएँ र टिकट पाइसकेपछि चाहिँ नि मैले 35 वर्षपछि त्यो ठाउँ एमालेको राजकिल्ला नै हो। त्यहाँका विकासहरू जे भएको थियो त्यो मलाई कुनै पनि चित्त बुझ्ने स्थितिमा थिएन। त्यस कारणले पनि मैले टिकट, वडा अध्यक्षको टिकट मागेँ र योचोटि म यो चाहिँ जित्छु भनेर नै लागेर अब मलाई चाहिँ जनताले चाहिँ नि अब अनिल थापा हुनुपर्छ भनेर चाहिँ नि जिताउनु भयो। र जितिसकेपछि अब मैले गर्नुपर्ने चाहिँ नि मेरो कामहरू धेरै कामहरू बढेको छ।
यहाँले अब जितिसकेपछिको कुरामा एमाले गरेको विकासका योजनामा राजनीति र समाज सेवाको कुरा गर्नुभयो, यसलाई हामी एकैछिन विषय दियो, यसमा फेरि पुनः हामी आउला। राजनीतिमा आउनुभन्दा अगाडि यहाँको ब्याकग्राउन्ड के हो, यहाँको एजुकेसन के हो, यहाँको एक्सपिरियन्स के हो, यहाँको समाजसेवाको धरातल के हो, यहाँको व्यवसाय के हो, यो पनि एकचोटि प्रष्टसँग भन्नुहोस् न हामीलाई।
एजुकेसन त चाहिनै हाल्यो। एजुकेसनको हिसाबले चाहिँ नि मेरो चाहिँ नि मैले काम गर्ने फिल्डहरू चाहिँ मेरो कन्स्ट्रक्सन कम्पनी छ। मैले चाहिँ नि मेकानिकल इन्जिनियरिङ गरेको छु र त्यो हिसाबले चाहिँ नि एजुकेसन मैले मेकानिकल सब्जेक्ट मेकानिकल पनि त काम चाहिँ नि मैले के गरेँ भन्दाखेरि मैले आर्किटेक्टको काम गरेँ। मैले 12-15 वर्ष आर्किटेक्टको काम गरेँ। तर यो विषयमा म के भन्छु भन्दाखेरि म शिक्षा भन्न चाहदिनँ। किन भन्न चाहदिनँ भन्दाखेरि जहाँ पनि मैले पढी एउटा काम एउटा गरिरहेको छ। मैले पढेको शिक्षामाथि मैले अन्याय गरे हो कि जस्तो पनि लाग्छ। तैपनि सेवाको हिसाबले चाहिँ नि मैले आफ्नो ठाउँमा त्यो बेला चाहिँ नि डिजाइनहरू गर्ने इन्जिनियरहरू धेरै कम हुन्थे। मैले त्यो पेसा अपनाएँ। मैले कम्तीमा त्यो ठाउँमा 2000 भन्दा बढी नक्साहरू बनाएको छ। त्यो मार्फतबाट मैले सेवा चाहिँ नि त्यो ठाउँमा दिएको छु। र यो सँगसँगै मैले गर्ने कामहरू के के थियो भन्दाखेरि मेरो एजुकेसन एकतिर थियो। मैले क्लबहरूबाट गर्ने सेवाहरू युवाहरूलाई लागु औषधबाट कसरी हटाउने भन्ने विषयमा पनि लागेँ। मैले एनजिओ चलाएर नवसारा नेपालको म अध्यक्ष थिएँ। त्यो मार्फतबाट मैले लागु औषधको चाहिँ नि कुलतबाट कसरी युवालाई हटाउने, ज्येष्ठ नागरिकहरूलाई सेवा कसरी दिने, महिला बालबालिकाको लागि चाहिँ नि कसरी चाहिँ नि हामीले उहाँहरूलाई साथ दिने भन्ने कुरामा हामीले चाहिँ नि साक्षरता प्रोग्रामहरू चलायौँ। यस्ता कुराहरू थुप्रै गर्दै र म युवाहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म पनि युवा भएरै अहिले यो पिँढीमा आएको छु। म एउटा कुरा यो टेलिभिजन मार्फतबाट के पनि भन्न चाहन्छु भन्दाखेरि फेसनको कुरा आउँछ। मैले फेसन सोज थुप्रै गरेँ। मैले अर्गनाइज गर्थेँ, फेसन सो अर्गनाइज गर्थेँ, मैले लाइभ कन्सर्टहरू अर्गनाइज गर्थेँ। योभन्दा अगाडि यस्ता चिजहरू प्राय मानिसहरूले के भन्छन् भन्दाखेरि एउटा वडा अध्यक्ष भइसकेपछि एउटा यो खालको हुनुपर्छ वडा अध्यक्ष भन्ने कुराहरू छ। तर म के भन्छु भन्दा सबै एक्सपिरियन्स चाहिँ नि वडा अध्यक्ष हुने, मेयर हुनेमा चाहिँ सबै योग्यताहरू हुनुपर्छ, हरेक फिल्डमा उसको ज्ञान हुनुपर्छ। त्यस कारणले पनि मैले हरेक विषयमा मैले चाहिँ केही न केही दक्षता हासिल गरेको छु।
यहाँले जुन अघि भन्नुभयो नि मेकानिकल इन्जिनियरिङ गरेँ तर मैले आर्किटेक्टको काम गरेँ भनेर, अब यहाँसँग आर्किटेक्टको नलेज पनि छ, मेकानिकल इन्जिनियरिङको पनि नलेज छ। यहाँको भविष्य विदेशको कुनै ठाउँमा भइदिएको भए निकै उज्जवल थियो, यहाँले काइन्ड एन्ड क्यासमा निकै आर्जन गर्न सक्नुहुन्थ्यो, तर तपाईँले नेपाल चुज गरेर बस्नुभयो, यसको मुख्य कारण के हो?
मैले अघि नै यो कुरा भनिहालेँ। मैले के भने म सामाजिक क्षेत्रमा भिज्न चाहने, जनताको सेवा गर्न मन पराउने। मेरो मेन उद्देश्य के थियो भन्दाखेरि म जनताको सेवा गरौँ, मेरो सम्पूर्ण लाइफ नै म जनताहरूको लागि चाहिँ अर्पण गर्न सक्नु भन्ने मेरो सोच थियो। त्यो सोच अनुसारले म राजनीतिमा आएको यो कुरा पहिला नै मैले यहाँ तपाईँलाई भनि नै सकेँ। त्यस कारणले पनि मेरो मेन उद्देश्य के, म उद्देश्यमा चलेकै यही कारण हो। जस्तै मैले पत्रकारिता पनि गरेँ, म त्यो फिल्डमा पनि मलाई अनुभव छ। म कुकिङ पनि गर्थेँ, मैले कुकिङ ट्रेनिङ पनि गरेँ, मैले फाइन आर्ट ट्रेनिङ गरेँ, म्युजिक ट्रेनिङ गरेँ, हरेक चिज हरेक विधाको मैले त्यो चिजहरू मैले कम्तीमा 25-30 वटा विधामा चाहिँ नि मैले सबै चिजको चाहिँ अनुभव लिएँ। किनभने मैले सेवा गर्दाखेरि हरेक चिजको, हरेक व्यक्तिको, हरेक सम्प्रदायको, हरेक धर्मको मैले चाहिँ नेतृत्व गर्नुपर्छ। त्यस कारणले उहाँहरूको पनि समस्यालाई उजागर गरेर चाहिँ नि समस्या समाधान गर्नुपर्छ। हरेक फिल्डको मान्छेहरूलाई चाहिँ नि राखेर उहाँको समस्या के छ थाहा हुनलाई पनि मैले हरेक फिल्डमा त भिज्नै पर्छ।
ठिक छ, अब यो पर्सनल लाइफप्रति मेरो अन्तिम सवाल हुनुभयो यहाँ, त्यसपछि हामी अब फेरि प्रोफेसनलमा मेकानिकल इन्जिनियरिङको नेपालमा स्कोप अलिक ड्राई देखा भएर यहाँले भविष्य नदेखेर यो विभिन्न विधामा हात हाल्नु भएको वा हाम फाल्नु खोज्नु भएको?
मेकानिकल इन्जिनियरिङमा डिप्लोमा मेकानिकल इन्जिनियरिङ गरेँ। त्यसपछि मेरो डिप्लोमा गरिसकेपछि मलाई के लाग्यो भन्दाखेरि मेकानिकल इन्जिनियरिङ एकदम इन्जिनियरिङ भनेको मेकानिकल इन्जिनियरिङै हो। त्यो इन्जिनियरिङ भन्दाखेरि अब अरू पेसालाई अरू सब्जेक्टहरूमा लाग्दाखेरि क्रिएसन केमा बढी हुन्छ? क्रिएसन मेकानिकल इन्जिनियरिङमा बढी छ।
तर त्यसको त्यो सब्जेक्टको स्कोप नेपालमा ड्राई देखेर तपाईँले अरू ठाउँमा हाम फाल्न खोज्नु भएको?
अब त्यो पनि एउटा कुरा यो देशमा त्यो छ, मेकानिकल इन्जिनियरिङको स्कोप चाहिँ नि धेरै छ। तर के छ भन्दाखेरि हामीले त्यो काम गर्नको लागि हामीलाई चाहिँ नि हाम्रो बजेट, हामीले त्यो काम गर्नको लागि हामीलाई बजेट चाहिँ नि बढी नै चाहिन्छ त्यो काम गर्नलाई। जस्तै सिभिल इन्जिनियरिङ गर्नलाई त्यति धेरै हामीलाई चाहिँ नि काम गर्नको लागि त्यति चाहिँ नि रकम चाहिँ नि चाहिँदैन। तर मेकानिकल इन्जिनियरिङ गर्नलाई के मैले जबै गर्नु पर्यो कुनै ठाउँमा, नत्र भने कुनै यो काम गर्नलाई हामीले चाहिँ इक्विपमेन्ट किन्नेदेखि लिएर मेसिनहरू किन्नलाई हामीलाई लागत चाहिँ नि धेरै चाहिन्छ। त्यस कारणले पनि यो काम चाहिँ नि सिकिसके कि अरूको भरमा पर्नु पर्यो कि त आफ्नै लगानीमा राखेर आफ्नो चाहिँ नि नयाँ टेक्नोलोजीहरूको विकास गर्नुपर्ने हुन्छ। त्यस कारणले नेपालमा चाहिँ नि स्कोप चाहिँ नि छ, तर त्यो अनुसारको बजेट चाहियो र सरकारले पनि त्यसलाई माथि पुर्याउनको लागि चाहिँ नि प्रोत्साहन गर्ने काम र बजेटिङ कार्यक्रम र ऋण उपलब्ध गराउने काम चाहिँ नि गर्नुपर्छ। यो गर्नको लागि चाहिँ नि हामी पनि सरकारमा आउन धेरै जरुरी छ। यस्ता विषयहरू, थुप्रै विषयहरू, रिसर्चका कुराहरू छन्। यस्ता कुराहरूको विद्यार्थीहरूलाई माथि ल्याउनको लागि हामी जस्तो व्यक्तिहरू चाहिँ बुझेको व्यक्तिहरू जुन सरकारमा आयौँ भने उहाँहरूको लागि धेरै मद्दत पुग्छ भन्ने र पनि म राजनीतिमा आएको हो। यो पनि एउटा चाहिँ नि पहिलो प्रश्न हो।
यहाँको पोलिटिकल करियरमा जाउँ है त, अघि जुन यहाँले भन्नुभयो समाजसेवा गर्न राजनीतिमा आउनु पर्यो भनेर, समाजसेवा त समाजसेवा हो, त्यो त राजनीतिभन्दा बाहिर बसेर पनि गर्न सकिन्छ। समाजसेवा गर्न राजनीतिमा आउनु पर्ने जरुरत के छ? समाजसेवा र राजनीतिको भिन्नता एकछिन सम्झिदिनुहोस् न त।
तपाईँले कुनै एउटा टोलमा गर्न सक्नुहुन्छ, अलिकति माथि पुगेर तपाईँले चाहिँ नि के भन्दाखेरि नगरमा गर्न सक्नुहोला। तर त्यो गर्दा गर्दा त्यो समाजसेवा गर्नलाई पनि कि तपाईँको पछाडि ब्याकअप हुनुपर्छ, कसैको हात हुनुपर्छ। हेर्नुहोस् नेपालको परिप्रेक्ष्यमा समाजसेवा माथिसम्म गर्नको लागि। तर के छ भने यदि तपाईँ राजनीतिमा आउनुभयो भने तपाईँले त्यो ऱ्यापिडली त्यो चेन्जहरू गर्न सक्नुहुन्छ।
तर त्यस्तै यहाँले भनेकै कुरालाई मान्ने हो भने त टिच फर नेपाल जस्ता संस्था, माइती नेपाल जस्ता संस्थाले त बिना कुनै पोलिटिकल इन्फ्लुएन्स आफ्नो काम गरिराख्नु भएको छ त समाज डेभलपमेन्टको लागि।
अब कस्तो छ भन्दाखेरि त्यस्ता संस्थाहरू छन्, समाजसेवा गर्ने संस्थाहरू छन्, तर त्यस्ता संस्थाहरू नेपालमा चाहिँ नि हजारौँ जन्मिनुपर्छ। त्यो हजारौँ जन्माउने संस्था जन्माउने काम कसले गर्छ भन्दाखेरि सरकारले गर्छ। सरकारमा आउन त्यही भएर पनि जरुरी छ। त्यस्ता संस्था हजारौँ जन्माउनको लागि हामी राजनीतिमा आएको।
अब यहाँको वडाभित्रका मुख्य समस्याहरू के के हुन्छ? यहाँले जुन भन्नुभयो 35 वर्षदेखि एमालेको, नेकपा एमालेको जुन खालको मोनोपोली, पोलिटिकल मोनोपोली थियो त्यो तोड्नु थियो भनेर भन्नुभयो होइन? उहाँहरूले गर्नुभएको विकासप्रति सन्तुष्ट पनि छैन भन्नुभयो। यहाँको वडाभित्रका मुख्य समस्याहरू के के हुन्?
मुख्य समस्या चाहिँ नि के छ भन्दाखेरि सबभन्दा पहिलो समस्या हाम्रो उसमा चाहिँ खानेपानीको छ। यो त देशभरिको छ, भक्तपुर सबैको छ, तर हाम्रो अहिले जनताको माग के छ? खानेपानी, जहाँको पनि खानेपानीकै माग छ। सबभन्दा पहिलो खानेपानीको, त्यसपछि ढलको कुरा छ। पानी जान सकेको छैन मजाले, घर घरमा पानी उम्रिन थालेको छ। मैले यो कुरा चाहिँ 15 वर्ष अगाडि पनि के भनेको थिएँ भन्दाखेरि यो कुराको लेभलिङ लिनुहोस्, यो ठाउँको लेभलिङ बनाउनुहोस्, एउटा लेभलिङ लिनुहोस्, लेभलिङ लिइसकेपछि कताको पानी कता जान्छ यो सिस्टमको चाहिँ विकास गरेर ढलहरू हाल्नुहोस्। कुन ठाउँमा कति इन्चको पाइपहरू चाहिन्छ, कति पानीको फ्लो हुन्छ, त यो कुराहरू सुन्नेन। किन सुन्नेन भन्दाखेरि त्यो ठाउँमा हामी छैनौँ। त्यस कारणमा त्यो समस्या समाधान गर्न पनि त हामी आउन त पर्यो राजनीतिमा। अब हेर्नुहोस् अहिले त्यसले गरेको कामहरू अहिले चाहिँ जनताले भोग्नु परेको छ। ढलहरू जाम भएर घरमा चाहिँ टोयलेटबाट पानी निस्केर चाहिँ नि किचनमा यताउता आउने समस्याहरू भइरहेको छ।
नेपालमा वा भनौँ काठमाडौँमा अहिले काठमाडौँ भक्तपुर ललितपुर जुन विकराल समस्या देखाएको छ नि खानेपानीको, खानेपानी जस्तै सोर्सहरू विष्णुमती भयो, बागमती भयो, यी निकै राम्रा सोर्सहरू हुन् खानेपानीको लागि युटिलाइज गर्नको लागि, तर ती खोलाहरू ढल हालेर प्रदूषित गरिएका छन् अनि खानेपानीको समस्या हुँदैन त?
इन्डियालाई नै हेर्नुपर्छ। इन्डियामा के छ भन्दाखेरि एउटा छुट्टै नहरको चाहिँ नि फोहोरको नहरको चाहिँ नि व्यवस्था गरिएको छ। सकपिट होइन, एउटा नहर, एउटा कुलोको व्यवस्था गरेको छ। त्यसमा चाहिँ नि के छ भन्दाखेरि हामीले चाहिँ नि खोलामा मिसाइरहेको छौँ पानीहरू, फोहोर पानीहरू। तर के गर्नुपर्छ भन्दाखेरि हामीले एउटा छुट्टै ढल लगेर त्यो ढलमा चाहिँ नि फोहोरहरू लगेर अनि कुनै एक ठाउँमा चाहिँ त्यसलाई रिफाइन गरेर अहिले बागमतीको छ नि त्यो सिस्टमले गर्नुपर्छ। तर खोलाहरू अब तपाईँले भन्नुभयो पानीको सोर्सहरू सुक्यो भन्ने कुराहरू गर्नुभयो।
पानीको सोर्सहरू सुक्यो होइन, जस्ट पानीको सोर्सहरू प्रदूषित बनाइए, आर्टिफिसियल पल्युसन। जबकि हामीसँग नेचुरल सोर्सेसहरू छन् बागमती, विष्णुमती जस्ता रिभर्सहरू, त्यही पनि हामीसँग खानेपानीको विकराल अवस्था छ। तर किन अवस्था विकराल छ भने सबै काठमाडौँ भक्तपुर ललितपुर फोहोर जति ढल जति त्यो खोलामा लगेर छोडिएको छ। ती खोलाहरूलाई हामीले सफा कसरी बनाउने, ती सोर्सेसहरूलाई हामीले मानिसहरूको घर घरको चुलासम्म किन लैजान नसक्ने?
अब हाम्रो योजना चाहिँ नि म तपाईँलाई भन्न चाहन्छु, हामीले गर्न खोजेको कुराहरू के छ भन्दाखेरि हामीले गरेकोबाट दुईवटा फाइदा छ। हामीले के गर्न खोजेको छौँ भन्दाखेरि खोलालाई पहिलो कुरा स्वच्छ राख्ने भन्ने हाम्रो प्राथमिकतामा छँदैछ। खोलालाई फोहोर पानी जान नदिने कसरी भन्ने कुरा पहिलो प्रश्न आउँछ। सबैको घरको सेफ्टी ट्याङ्कदेखि लिएर फोहोर पानीहरू सबै के भन्छ ढलबाट आएर खोलामा जाने गइरहेको छ। अब त्यसको लागि चाहिँ नि सबभन्दा पहिला चाहिँ नि ढल जुन छ खोलाको छेउबाट ढल चाहिँ नि हामी एउटा ढल बनाउँछौँ र त्यो ढललाई चाहिँ नि प्रशोधित केन्द्रमा लगेर शुद्ध पानी चाहिँ नि खोलामा हाल्ने र त्यहाँबाट निस्केको फोहोरहरूलाई अब ग्यास बनाउने हो कि कसरी गर्ने त्यो सिस्टममा चाहिँ नि विकास गर्ने र हरेक घरमा सकफिटको निर्माण गर्ने। सकफिट गरिसकेपछि त्यहाँबाट चाहिँ एउटा मङ्गलको माध्यमबाट शुद्ध त्यो पानी मात्रै त्यो सकफिटमा हाल्ने। पानीको लेभलले गर्दाखेरि त्यो कहिले पनि सकफिट त कहिले पनि भरिँदै भरिँदैन, अर्थको पानी अर्थमै जान्छ। त्यसले गर्दा एउटा के हुन्छ भन्दाखेरि पानीले एउटा ग्राउन्डको लेभल पनि घट्न पाएन।
सर, यो टेक्निकल कुरा गरिराख्नु भन्दा नि यस्ता खालका समस्या, यस्ता खालका आइडियाजहरू यहाँले अरू वडासँग, नगरपालिकासँग, महानगरपालिकासँग समन्वय गरेर ठाउँमा पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? मेन प्रश्न त्यो।
जस्तै म वडा नम्बर 9 को पनि मैले आफ्नो नगरपालिकामा यो सबै चिजहरू यसरी गर्नुपर्छ, हाम्रो नगरपालिका यसरी लानुपर्छ भनेर हामीले चाहिँ विज्ञ टिम नै बनाइसकेका छौँ। त्यसमा चाहिँ नि विज्ञता हासिल गरेको व्यक्तिहरू जस्तै मोलहरूको कुराहरूमा, घरको फोहोरहरूको कुराहरूमा, फोहोरलाई चाहिँ नि कुहिने नकुहिने फोहोरहरू राखेर त्यसलाई चाहिँ नि कहाँनिर मल बनाउने, ग्यास कसरी बनाउने, त्यो प्रोजेक्टहरूमा हामी लागिसकेका छौँ। र अघि नै तपाईँले मैले भने जस्तै हाम्रो वडामा त ठाउँ छैन, हाम्रो बस्ती बढी बढी छ। हामी अरू वडाहरूसँग सहकार्य गरेर उहाँहरूको वडाहरू, उहाँहरूकोमा खेतीयोग्य जग्गा पनि बढी छ। किनभने कागेश्वरी मनोहरा अहिले पनि धेरै भूभागहरू चाहिँ नि कृषियोग्य जमिन छ त्यहाँ। त्यसकारण त्यो वडाहरूमा चाहिँ नि हामी चाहिँ नि फोहोर मैलाको लाई मल बनाउने ठाउँ, ग्यास बनाउने ठाउँहरू बनाएर उहाँसँग सहकार गर्ने उद्देश्यले नै हामीले विज्ञ टोली बनाएर चाहिँ नि त्यो काम गर्ने अब सञ्चालन छिटै गर्छौँ यो कुराहरू। त्यसकारण हामीले यो कुराहरू उहाँसँग सहकार गरि नै रहेका छौँ।
यसबाहेक अब फोहोरको पनि समस्या ठुलो होला नि त, यसको चाहिँ यो फोहोरको समस्या समाधान कसरी गर्न खोजिराख्नु भएको छ यहाँहरूले?
अब फोहोरलाई मोहर कसरी बनाउने भन्ने कुराहरू छ। अब यो विषयमा त हामी विज्ञ त होइनौँ, तर विज्ञहरूको टोलीले ल्याएर होइन, विज्ञको टोली लिएर आएर फोहोरलाई पनि अहिले धेरै जस्तै 400-500 रुपियाँ पर घरबाट फोहोर पैसा उठाइन्छ। त्यसकारण हामी त्यो सिस्टमहरू बसाल्दैछौँ। उहाँहरूले चाहिँ छुट्याउने फोहोरहरू हामीलाई दिनुहुन्छ। त्यो दिइसकेपछि त्यो फोहोरहरूबाट चाहिँ हामी ठाउँमा लगेर त्यसलाई चाहिँ मल बनाउने, ग्यासहरू उत्पादन गर्ने कामहरू गर्छौँ। त्यसलाई चाहिँ नि मनी जेनेरेट गर्ने ठाउँ जस्तो हामी बनाउँछौँ, त्यो भयो। अनि जस्तै दुईवटा हिसाबले हामी फोहोर दुई तरिकाले उठाउँछौँ। एउटा खाने तेलको कुरा, खाने तेलले चाहिँ नि स्वास्थ्यलाई चाहिँ नि धेरै नै असर पारिरहेको छ। डबलचोटि तेल युज हुन हुँदैन, जस्तै तेलबाट साबुनहरू बनाइन्छ, त्यो तेलहरू पनि हामी युज लिएर उहाँ चाहिँ किनेर लगेर साबुन बनाउने कामहरू पनि, घरेलु कामहरू पनि दिन्छौँ। त्यस कारण हेल्थलाई पनि सँगै हामी जोडेर लाने चाहिँ नि यो चोटिको धारणा चाहिँ नि हाम्रो त्यस्तो छ।
अब अनिल सर, काठमाडौँ केन्द्रीय राजधानीसँगै जोडिएको नगरपालिका वडा छ यहाँको होइन, नेपालका विभिन्न भूभागबाट आएर बसोबास गर्दै गरेका टेम्पोरेरी रेसिडेन्ट्सहरू हुनुहुन्छ होला, फेरि विभिन्न भूभागबाट आएर बसेर घर बनाएर पर्मानेन्ट भइसक्नु भएको तर बसाइसराई नलिनु भएको पनि कति हुनुहुन्छ होला। अब बसाइसराईका समस्याहरूलाई, अब त्यसपछि अब भाडामा बसिराख्नु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खै यी समस्याहरूलाई कसरी समाधान गर्ने प्लानमा हुनुहुन्छ?
बसाइसराईको केसमा चाहिँ नि योभन्दा अगाडि निर्वाचनमा पनि हामीले कतिलाई बसाइसराई लिएर आउनुहोस् भन्यौँ, हामीले बसाइसराई ल्याउनु, तर उहाँहरूको प्रब्लम पनि दुई तिनवटा प्रब्लम हुने रहेछ। अब काठमाडौँमा पनि घर भएको र आफ्नो जिल्लामा पनि घर छ, अनि उहाँहरूको प्रब्लम चाहिँ नि के छ भन्दाखेरि उहाँहरूले पाउने सुविधाहरू, जस्तै आफ्नो ठाउँबाट अब दुर्गममा हुनुहुन्छ भने छात्रवृत्तिहरूको सुविधा भयो, अनि कहीँ चाहिँ नि तपाईँको जलविद्युतमा लगानी गर्ने सेयर पाउने सुविधाहरू भयो, त्यो सुविधाको आधार लिनको हिसाबले पनि उहाँहरू चाहिँ नि बसाइसराई ल्याउन मान्नुहुन्न। हामीलाई त बसाइसराई ल्याइदियो भने हामीलाई चाहिँ नि हामीलाई राम्रो हो नि आफ्नो ठाउँमा आइसकेपछि, तर मेन कारण के भयो भने उहाँहरूले पाउने सुविधाबाट वञ्चित हुनुहुन्छ भनेर उहाँहरू चाहिँ नि बसाइसराई ल्याउन मान्नुहुन्न।
अब यस्ता व्यक्तिहरूले आफ्नै गाउँठाउँमा फर्काएर आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा चाहिँ पुनर्जागृत गर्न किन नसकिनु हामी नेपालीहरूले?
राम्रै कुरा हो। अब सबभन्दा ठुलो कुरो के छ जनताको मानसपटलमा के छ भन्दाखेरि काठमाडौँ सिटी हो, सिटीमा आउनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि यहाँको वातावरण, काठमाडौँको जुन वातावरण एटमोस्फियर छ त्यो जस्तो कहीँ गर्मी नै बढी छ, कहीँ जाडो बढी छ। प्रायः मान्छे चाहिँ नि एउटा कुरो वातावरण हिसाबले पनि काठमाडौँमा आउनु रुचाउनुहुन्छ। र हरेक चिज यहाँ के छ भन्दाखेरि कलेज पनि यहीँ बढी छ, अब इन्टरनेसनल एयरपोर्ट यहीँ बढी छ, बढी सबैको सुविधा चाहिँ नि काठमाडौँमा केन्द्रित भएको भएर यो समस्या उत्पन्न भएको। यदि यसलाई हरेक ठाउँमा यसलाई चाहिँ नि हरेक चिज भाग लगाएर हरेक ठाउँमा मन्त्रालय हरेक ठाउँमा त्यो हुने हो भने यो समस्या चाहिँ नि काठमाडौँमा आउनुपर्छ भन्ने जनताको धारणा चाहिँ नि हुँदैन। त्यस कारणले पनि अब सङ्घीयतामा गइसकेपछि यो चिजहरू पनि अब लागू हुँदै जानेछ र उहाँहरू पनि बस्नुहुनेछ भन्ने कुराहरू छ।
जुन यहाँले भन्नुभयो नि अब यहाँको वडामा चाहिँ 35 वर्षदेखि नेकपा एमालेको मात्रै जनप्रतिनिधि हुनुहुन्थ्यो, अब यसलाई ब्रेक गर्नु थियो भनेर यहाँ नेपाली कङ्ग्रेसबाट निर्वाचित हुनुभएको छ। अब नेकपा एमाले सँगसँगै अब कोही राप्रपाको हुनुहुन्छ र कोही माओवादीको हुनुहुन्छ, विभिन्न राजनीतिक धारका व्यक्तित्वहरू हुनुहुन्छ होला। अब विकास योजनाहरूमा यी सबै व्यक्तित्वहरू, यी सबै राजनीतिक धारका विभिन्न विचारधारालाई एउटै खोलामा बगाएर कसरी लैजान सक्नुहुन्छ, यो कतिको चुनौतीपूर्ण छ यहाँ?
म मिलाएर लान्छु भन्ने कुरा एकदम सजिलो छ बोल्नलाई, तर व्यवहारमा आउँदाखेरि यो धेरै नै कठिन छ। हरेक पार्टीको धारणा कस्तो हुन्छ भन्दाखेरि मैले नै जितौँ भन्ने त हुन्छ त, अर्को 5 वर्षपछिको योजना अरू दलहरूले के भन्छ म जित्नुपर्छ भन्ने छ। तर सोच जनतामा के आउनुपर्छ, अरू पार्टीमा के आउनुपर्छ भन्दाखेरि अब काम गर्न नदिने होइन कि हामी सँगै बसेर काम गरौँ र काम गरेर उहाँलाई सहयोग गरेर चाहिँ हामी जित्नुपर्छ भन्ने उहाँहरूको धारणा हुनुपर्छ। र हाम्रो धारणा पनि के छ भन्दा त्यो विषयमा हामीले के गर्न लागेको छौँ भन्दाखेरि हरेक राजनीतिक दलहरूलाई जुन उपविजेता हुनुभएको छ उहाँहरूलाई ससम्मान हामीले चाहिँ हामीसँग अब भन्ने योजनाहरू विकासको क्रममा उहाँहरूसँगै हामी चाहिँ इन्भाइट गरेर सँगै लिएर जाने हामीले धारणा बनाएका छौँ। उहाँहरूलाई यही टेलिभिजन मार्फतबाट पनि फेरि म पुनः भन्न चाहन्छु, उहाँहरू चाहिँ उहाँहरू सबैजना आइदिनु पऱ्यो हामीसँग, हामी उहाँहरूलाई बोलाउँछौँ, सँगै साथ लिएर जान्छौँ। जनताले मूल्याङ्कन गर्ने काम त पछिको कुरा हो, कसले के गर्ने भन्ने कुरा त पछि समयले देखाउँछ, तर हामीसँग जोडिएर काम गरिदिनुहोस्, आउनुहोस्, हामी चाहिँ नि सबै काम गर्छौँ भनेर हाम्रो धारणा चाहिँ नि त्यो छ।
यहाँले यहाँको निकटतम प्रतिद्वन्द्वीसँग कति भोटको अन्तरमा जित हासिल गर्नुभयो?
मैले चाहिँ नि 61 भोट
61 भनेपछि कम्पिटिसन निकै टफ थियो यहाँको लागि।
एकदमै टफ।
अब यहाँले आह्वान गर्ने त एक ठाउँमा छ होइन, अब यहाँको प्रतिद्वन्द्वीसँग सहकार्य गर्ने, उहाँलाई आह्वान गर्ने बाहेक अरू कस्तो खालको योजनाहरू उहाँको मद्दतको अपेक्षा राख्नु भएको छ यहाँले?
प्रायः मान्छेको धारणा के हुन्छ, म एक्लै गर्न सक्छु भन्ने धारणा चाहिँ नि हुन्छ, तर सुनमाथि सुगन्ध बनाउनलाई चाहिँ नि सहयोग चाहिँ नि चाहिन्छ नै।
यत्रो निर्वाचन सफल भयो हाम्रो है, देशैभरि विभिन्न स्वतन्त्र उम्मेदवारहरू उठ्नुभयो, जित्नुभयो, जित हासिल गर्नुभयो। यो चुनावको लहर र यो चुनावको परिवर्तनले राजनीतिक दलहरूप्रतिको अविश्वास बढ्या हो भनेर भन्न मिल्छ?
समय समयमा जनताहरूले अलिकति चेन्ज त खोज्छन् नै। अब एउटा चेन्जको पाटो भयो र अर्को पाटो के भयो भन्दाखेरि अब अहिले तपाईँले स्वतन्त्रको कुरा ल्याउनु भयो, अब गर्ने र नगर्नेको कुराहरू छ। नेताहरूले, हाम्रो नेताहरूले काम गर्नुभयो, कति गलत गर्नुभयो होला, कति सही गर्नुभयो होला, त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने कुराहरू हो। उहाँले मूल्याङ्कन गर्नुभयो। अब जसले कामै गरेका छैन, अब हाम्रो नेपाली जनताहरू कस्तो हुनु, एकदम सोझो हुनुहुन्छ, एकदमै सोझो छन्, सरल छन्। के छ भन्दाखेरि फलानुले गरेन अब नयाँले त पक्कै गर्छ भन्ने एउटा आशा त हुन्छ, आशाको किरण एउटा पलाएको छ। तर उहाँहरूले अब कतिको काम गर्न सक्नुहुन्छ? उहाँले अहिलेसम्म उहाँमा केही पनि दाग धब्बा केही पनि लागेको छैन। उहाँले भन्नु चाहिँ नि भएको छ हामी काम गर्छौँ।
होइन, अब एक व्यक्ति तोकेर नभनौँ न, हामी समग्र होल नेपाल अधिराज्यकै कुरा गरौँ न।
योचोटि चाहिँ नि हरेक सहरमा हेर्नुहोस् र ग्रामीण क्षेत्रमा हेर्नुहोस्, जनताले चाहिँ नि व्यक्ति हेरे। योचोटि पार्टी त्यति हेरेको देखिँदैन, मान्छेले जनता हेरेका छन्, को मान्छे उठेको छ, कसलाई दिँदा ठिक हुन्छ भन्ने कुरा स्थानीय निर्वाचनमा चाहिँ अहिले चाहिँ नि व्यक्ति हाबी भएको छ, पार्टीभन्दा चाहिँ नि व्यक्ति हेर्ने चलन छ जस्तो लाग्यो मलाई योचोटि।
व्यक्ति हेर्ने भन्नु वा क्यालिबरिटी वा क्यापेसिटी हेर्ने भन्नु त त्यसो भए
अब यसले यो काम गर्छ भने क्यापेसिटी त हेरि नै हालियो, त्यो कुरामा व्यक्तित्व पनि त हेरियो नि त्यसमा।
आगामी चुनावमा यो अहिले जुन चुनावी लहर छ त्यसले कस्तो खालको असर पार्ला जस्तो लागेको छ त?
मैले भन्दाखेरि त भन्न उचित नहोला यो कुरा, तर असर त केही न केही त असर पर्छ। तर यो असरलाई पदपूर्ति गर्नको लागि चाहिँ नि अब जितेको जति पनि चाहिँ नि हाम्रो पार्टीबाट जितेका जति पनि जनप्रतिनिधिहरू छ, यो 5 महिनाभित्र पार्टी अथवा गैर त्यही कुरा जित्नु भएको छ, उहाँहरूले चाहिँ नि यो कुराको राम्रो काम गरेर म्यासेज राम्रो दिन सक्नुभयो भने केही न केही चेन्ज फेरि ल्याउन सक्नुहुन्छ।
पार्टी गैर पार्टी भनौँ न,
यो चाहिँ नि हरेक जनप्रतिनिधिहरूको कानमा यो कुराहरू छ, कसको पल्डा भारी हुन्छ भन्ने कुरा त्यहाँबाट
अबको निर्वाचनमा युवाहरूको पगडा भारी देखिन्छ कि देखिँदैन त्यसो भए?
यो परिणामले देखाइसक्यो, युवाहरूको चाहिँ नि पल्डा भारी नै हुन्छ यो चाहिँ।
अब जाँदा जाँदै अन्त्यमा आफ्नो वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु उहाँहरू सबैलाई। र मैले चुनाव जुन दिन चुनाव थियो त्यो दिन चुनाव चाहिँ नि म धार्मिक क्षेत्रमा पनि त्यत्तिकै विश्वास राख्छु। मन्दिर गएर टिका लगाएर मैले चाहिँ नि अब जितेपछि म यो यो गर्छु भने मैले प्रतिबद्धता भगवान्सँग गरेँ र त्यसपछि जनतासँग गरेँ। त्यस कारणले म चाहिँ नि मेरो भगवान्लाई र मेरो जनतालाई लज्जित हुने काम चाहिँ नि गर्दै गर्दै,
राजनीतिज्ञहरूको लागि त भगवान नै जनता हुने होइन र?
त्यही त भन्दैछु, मेरो भगवान् भने मेरो भगवान् नै जनता नै भगवान् हुन्। मैले मन्दिरमा पनि गरेँ, म धार्मिक मान्छे, मैले मन्दिरमा गएर पनि मैले प्रतिबद्धता गरेँ। किनभने हामी कोसँग डराउँछौँ त? हामी धर्मसँग डराउँछौँ, भगवान्सँग डराउँछौँ। हरेक व्यक्ति हामी डर, किनभने यो डर चाहिँ कस्तो हो भन्दाखेरि कसैले देखाउनु पर्दैन, यो आफैभित्रको डर हो। कानुनले पनि पत्ता कुनै रोग कुनै चिज चाहिँ पत्ता लगाउन सक्दैन गल्ती गरेको कुरा, तर आफैले आफैले त भगवान्सँग हामी डराइरहेछौँ नि। तर त्यही म के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ नि जनतासँग, प्रतिनिधिहरू जनतासँग वफादार हुनुपर्छ। त्यो वफादारी म दिन्छु, प्रमाणित गर्छु। र मेरो भोटर्स, मेरो जनता, मेरो टोलवासीहरूलाई सबैलाई, भोटर्सलाई त जिताएको भएर लज्जित हुन दिँदै दिन्न। र त्यसमाथि पनि कागेश्वरी मनोहरा वडा नम्बर 9 र कागेश्वरी मनोहराभित्र कागेश्वरी नगरपालिकाका हरेक वासीलाई अनिल थापालाई मैले जिताएँ अथवा जिताइनँ, उहाँहरूले चाहिँ नि मलाई भन्दाखेरि गर्व महसुस हुने गरी म काम चाहिँ नि गर्छु।
5 वर्षपछिको यहाँको चुनावी रणनीति मेयरमा हुन्छ वा केन्द्रीय राजनीतिमा हुन्छ यसपछि?
म यो कुरामा पनि के भन्न चाहन्छु, म एउटा राजनीति योद्धा। पहिल्यैदेखि मैले के भन्छु भन्दाखेरि यदि पार्टीले माग्यो भने, यदि म मेयर उठ्या छु भने, म मेयर हो अहिलेको, मानौँ म मेयर छु अथवा म मानौँ म वडा सदस्य छु, अहिलेको उसमा वडा अध्यक्ष छु, मलाई पार्टीले तिम्रो आवश्यकता चाहिँ नि वडा सदस्यमा छ, नगर सदस्यमा छ भनेपछि मैले स्वीकार्नुपर्छ, सक्नुपर्छ पार्टीको लागि, जनताको लागि स्वीकार्नुपर्छ यो कुरा। होइन म वडा अध्यक्ष भई अर्कोचोटि मलाई मेयर चाहिन्छ भनेर त्यो चाहिँ नि गलत हुन्छ। यो कुरा म बारम्बार भन्छु।
त्यहाँको भूगोलले के मागेको छ, त्यहाँको जनताले के मागेको, अनिल थापाले कुन हिसाबले मागेको छ, त्यो हिसाबमा पार्टीले भने अनुसारले चाहिँ नि म वडा नगर सदस्यमा उठ्न चाहन्छु।
यहाँहरूको वफादारी देश जनताप्रति कि पार्टीप्रति त त्यसो भए?
सबभन्दा पहिला वफादारी जनताप्रति, जनता पछि त्यसपछि पार्टीको।
तर तपाईँहरूले अहिलेसम्म पार्टीको झन्डा बिसाएर र देशको झन्डा बोक्न नसके जस्तो देखिन्छ नि।
यो त हामीले त पार्टीको झन्डा त बिछाइहाल्यौँ नि। जुन दिन चाहिँ नि हामीले शपथ लियौँ त्यो दिन चाहिँ नि हामीले चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ नि झन्डा बिसाएर नेपालको झन्डा लिएर, झन्डा त पहिल्यैदेखि लिएको थियौँ, तर अब हामी चाहिँ नि जनताको भइसक्यौँ, जनताको सेवक भइसक्यौँ। अब हामी कुनै पार्टीको होइन, अब म चाहिँ नि कागेश्वरी मनोहरा वडा नम्बर 9 को जनताको सेवक भइसकेँ।
वडा अध्यक्षज्यू स्टुडियोसम्म आइदिनु भयो, यहाँसँग निकै रमाइलो गफ भयो आज। स्टुडियोसम्म आएर समय दिनुभयो, thank you so much for coming.
धन्यवाद, धेरै धेरै धन्यवाद। बोलाएर मेरो कुराहरू जनतामाझ तपाईँले प्रस्तुत गराइदिनु भयो, त्यसको लागि देश विदेशमा हुने सम्पूर्ण हाम्रो यहाँ टेलिभिजनबाट हेरिरहेको दर्शकहरूलाई सबैलाई म चाहिँ नि नेपाली कङ्ग्रेसको तर्फबाट नभनौँ, अब जनताको तर्फबाट म के भन्न चाहन्छु, कागेश्वरी मनोहरा वडा नम्बर 9 को सेवकको हिसाबले तपाईँहरूको सबै काम गुनासाहरू सबै पुरा गर्नेछु भन्दै प्रतिबद्धता पनि गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनिल थापा, नेपाली कङ्ग्रेसबाट कागेश्वरी मनोहरा वडा नम्बर 9बाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँको 5 वर्ष योजना कस्तो छ र उहाँको विकास एजेन्डा के कस्ता हुन् भनेर उहाँले आज हामीसँग एउटा संवाद गर्दै हुनुहुन्थ्यो। यसका साथसाथै फ्रन्टलाइन सोको आजको समय समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।